ओ गाइज, नमस्ते अनि welcome to my channel हैन त। आज चाहिँ म घाँस काट्नको लागि हिँडेँ। यस्तै छ दिनचर्या चल्दैछ। आज चाहिँ यसो कोइली घरको कोइली बर्खा मासमा काट्न भने डोको लिएर लाग्यो, डोको हैँचा लिएर। यस्तै छ, बर्खा मास चलेको छ हैन त। हरियाली हरियो पाखा पाखुरा। साथीहरू, यस्तो छ यो चाहिँ ठाउँ। खासै देखाउने खालको त केही छैन, तै पनि हरियाली रमणीय ठाउँ, गाउँघर यस्तै हो। म चाहिँ यस्तै घाँस काट्न हिँडेको। पछाडि चाहिँ मकैबारी। लाग्यो साथीहरू अब घाँस काट्न। मकै पोली खाने बेला भइसकेको छ यता चाहिँ। मकै अलिअलि अब बिस्तारै हुन्छ खाने टाइम। पारी पारी त्यो पारी गाउँ छ, यता नि पछाडि देखेको गाउँ छ, यता नि गाउँ छ न चाहिँ, तर पनि ठिकै छ, रमाइलै छ ठाउँ। एकल गोरु, यो चाहिँ हाम्रा गोरु हुन् होइन। घरको यसो यहाँ ल्याएर बाँधेको छ है गोरुहरू चाहिँ। यस्तै छ, दिनचर्या चल्दैछ। भाइ पनि आउँछ होला अब एकछिनमा घाँस लिन चाहिँ, घाँस काट्न चाहिँ। अब एक्लै ल्याएर त पुग्दैन। एकल गोरु, माउपाडा भैँसी, बाख्राहरू छन् होइन, सबैलाई काट्नै पर्यो घाँस। मम्मी चाहिँ आज मेलातिर जानुभएछ र एक्लैले पुर्याउनु परेछ घाँसपातहरू काटेर। भाइ बहिनी भर्खर स्कुलबाट आए, आज अलि छिटै आएछन् स्कुलबाट चाहिँ। यसो इक्जाम सकेर स्कुल छुट्टी भएको हुने बेला भएर होला सायद। साथी जोतेर रेडी पारिसकेको छन् कोदो रोप्ने। आउँछ यहाँ मकैबारीभित्र पनि रोप्न त रोप्छ, तर अहिले चाहिँ सुरु भएको छैन यता चाहिँ। लाग्यो अब फेरि आफ्नो गन्तव्यतिर। फेरि पानी पर्छ अहिले, बिजोग हुन्छ, घाँस काट्न सकिँदैन पानी पर्यो भने। त्यसरी अब घाँस काट्न।
काट्न जाँदैछु अब। त्यसै दिनचर्या चल्दैछ। गाउँघरमा आएपछि गर्नै पर्यो काम। गाउँघर नि के भन्नु, गाउँघर छोडेको पनि धेरै भएको छैन। एक महिना जति काठमाडौँ बसेर आइयो, गाउँघरमै छु म नभए त। कटुलाई आह यिनी आह। जङ्गलको बाटो हो, त्यही भए नि जानै पर्यो घाँस काट्नलाई। अलिअलि घाँस काटेर ल्याउनै पर्यो। बेलुका मम्मीले आएर लखेट्नुहुन्छ घरबाट। त्यस्तै छ। दिनचर्या चल्दैछ जे भए नि। त्यो गाउँ यता चाहिँ डाँडामा निस्केपछि देखिने गाउँ। यो तल रहेको रातो भवन चाहिँ मैले पढेको, तिनसम्म पढेको स्कुल। ठुलो घाँस काट्दै हुनुहुँदो रहेछ। ए ठुल्यौ, के छ, घाँस काट्न लाग्नुभयो? यहाँ तल घाँस काट्न, घाँस काट्न। गङ्गे दाईको किनेर छ नि त कोइली। हजुर, आज त मम्मी खेताला जानु भइहाल्यो नि। आज त मम्मी मेला जानु भएको छ, खोलापारी होला सायद। अँ, मैदानी रोप्ने भन्दै थियो क्या अनि। होला सायद। भाइ पनि भर्खर आयो स्कुलबाट, मलाई घाँसपात गर्दै ठिक भइहाल्यो। ठुलो भाइ नि कोइली काट्न आउनु भएको छ यता। अलि हल्लियो कि गेम डन्डीबाट, सेल्फी स्टिकबाट बनाउँदाखेरि हिँड्दाखेरि हल्का हल्लिँदो रहेछ। ठिकै छ, जस अब यस्तो उकालो ओह्रालो जानु छ। तल तल छ, यहाँ तल कता छ भन्दै हुनुहुन्थ्यो क्या घाँस काट्ने ठाउँ चाहिँ। यस्तै छ, भिरपाखा ओह्रालो झर्नुपर्छ। के गर्नु, जानै पऱ्यो घाँस काट्न। यो चाहिँ रह्यो मैले घाँस काट्न जाने बाटो। यस्तो छ यो ओह्रालो, भिर पाखा पखेरो सबै चिप्लो चिप्लो छ यो बाटो चाहिँ। यस्तो छ। यो चाहिँ तलतिर सतगाउँ पारी हो पिना। यो तलको यो रातो स्कुल चाहिँ मैले 3सम्म पढेँ स्कुल, अहिले त 4-5सम्म कतिसम्म भयो क्या हो। तल जानु छ घाँस काट्न चाहिँ हो। त्यही छ, जे भयो नि अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो चाहिँ। अहिले घाँस चाहिँ कसरी उकाल्ने हो भन्ने कुरा चिन्ता हल्का त्यो चाहिँ। भए त ठिकै छ, बाटो अलि अप्ठ्यारो भन्ने मात्र हो, घाँस त काट्नै पर्यो। माथिबाट अरू त्यस्तै हो, ढुङ्गा गोल्ट्याइदियो भने चाहिँ सिधै टाउकोमा आउँछ। कसैले ढुङ्गा छिनाउँदाखेरि चाहिँ हुन्थ्यो भन्ने हो।
यतै भने जस्तो लाग्थ्यो भाइ बहिनीले। अब कहाँ हो थाहा नै छैन। यस्तो भिड पर आइपुग्यो यहाँबाट गोल्टी अनि सिधै तल खोलामा यस्तो छ बाटो। सायद आउँदै त होला कि के हो कुन्नि थाहा नै छैन मलाई। घाँस काट्ने ठाउँ यता कता हो कुन्नि। यता हो जस्तो त लाग्या त थियो। त यहाँ तल रहेछ भने त साथी गाह्रो छ त हौ काट्नलाई ठाउँ त। त्यही खोलाको छेउमा रहेछ क्या हो भन्ने कुरो पो आयो त। कुरो गम्भीर छ है साथीहरू, सिधै खोलाको छेउमा लड्यो भने त सिधै खोलामा। यसो त साथीहरू यस्तो छ बाटो, घाँस काट्नु पर्यो हो, के गर्नु। यहाँ रहेछ साथीहरू घाँस काट्ने चाहिँ। यो एक गाडी लिएर जानु छ एक डोको। अब है त साथी।
फाइनली साथीहरू, हामी दाजुभाइको चाहिँ बारी पुगिसकेको छ र अब हामी चाहिँ घरतिर जान लाग्यौँ। यता भाइ, म यता, मेरो चाहिँ बारी हो ढोकामा, भाइको चाहिँ बारी त्यो भयो। लु जाउँ है अब गाइज, जाँदा अब बिस्तारै बनाउँदै जानेछु।
कता कम्ती हुँदो रहेछ हौ। भारी कति नाम्लो पल्लायो जस्तो लाग्यो।
ल।
माथि पुग्छ यस्तो नाम्लोले?
पुगिहालिन्छ नि होला नि। यस्तो बाटोमा खरको घाँस लिएर हिँड्नु पऱ्यो। माथि कता हो यो? बाटो पनि थाहा छैन, पुरै उस भएर आएछ। यस्तो छ हालत, घाँस बोकेर। बाटो सँगो लड्यो भने। साथीहरू, घाँस लिएर फाइनली गोरु घरमा आइसकेको छौँ। यहाँ भाइ बहिनीहरू कता डुल्न हिँडेको हुन् पनि यतिखेर। त्यतिखेर यता गोरु घरमा आइपुग्यो। भाइको घाँस चाहिँ यति राखिन्छ घाँस राम्रो धेरै तल घर लिएर गइन्छ। राम्रो हालिकन आइज है, राम्रो हालिकन आइज। उतापट्टि त्यो पर, त्यो मलभन्दा माथिपट्टि राख्नु, उता अलि उतापट्टि पछाडि त्यो न माथि राख्न, पर पर तल्लोसम्म राखे नभेट्ने गरी है त। त्यो भाइको घाँस चाहिँ के हो, मेरो घाँस चाहिँ तल भैँसीलाई हो भने घर लिएर जानुपर्छ। त्यसो। अब धनी बाउको छोरा भएको भए यतिखेर काठमाडौँमा मस्त हल्लिएर बस्न पाइन्थ्यो। गरिब बाउको छोरा भएर चाहिँ घाँसपात काटेर बस्तु बाख्रा पाल्नु परिरहेको छ। के गर्नु, गाह्रो छ जिन्दगी। अब बिस्तारै बिस्तारै के होला कि भन्ने आश। साथीहरू, यस्तो बारी चाहिँ यत्रो छ, चापात ल्याइदिएको छ। अनि बिसिउला काटेर हाल्ने गोरुलाई भन्दै हुनुहुन्थ्यो क्या, बिसिएर यस्तै यसरी पानी आयो, अब यो पनि काटेर हालिन्छ। र साथीहरू, फाइनली घर पनि आइपुग्यो होइन त। अब त्यही त के भनिरहनु, लाइक, कमेन्ट, सब्सक्राइब। कस्तो लाग्यो हाम्रो भ्लग, दाजुभाइको सानो भ्लगहरू कस्तो लाग्यो, यसो कमेन्टमा भनिदिनु होला। धेरै त केही भन्न चाहिनँ, भर्खर भर्खर सुरुवात गरेको छु मैले पनि। है त साथीहरू, के कस्तो लाग्यो, सल्लाह सुझाव दिन नभुल्नु होला। पसिनै पसिना भइएछ,